नमस्कार साथीहरू, आजको भिडियोमा माल्टाले वर्क पर्मिट फीमा परिवर्तन ल्याइसकेको छ र यस भिडियो अन्तर्गत रहेर म हजुरहरूलाई माल्टाले जति पनि साथीहरूले नेपालदेखि एप्लाई गरिरहनु भएको छ अथवा चाहिँ विभिन्न गल्फ कन्ट्रीहरूबाट एप्लाई गरिरहनु भएको छ, उहाँहरूलाई के के बुँदाहरूमा फिज परिवर्तन भइसकेको छ, वर्क पर्मिटमा फी बढेको छ भने जति पनि साथीहरू माल्टामा बसिरहनु भएको छ उहाँहरूको लागि पनि यदि पोजिसन बढ्छ अथवा चाहिँ उहाँहरूले चाहिँ जब वर्क पर्मिट रिन्यू गर्नुहुन्छ अथवा जब चेन्जेस गर्नुहुन्छ भने पनि उहाँहरूको फीमा थप घट भइरहेको छ। र आजको यस विशेष भिडियोमा म हजुरहरूलाई पहिले माल्टाको वर्क पर्मिट फीमा कति खर्च हुन्थ्यो, कति लाग्थ्यो र अन्य मुलुकहरूबाट एप्लाई गर्दा, विशेष गरी नेपाल र गल्फ कन्ट्रीहरूबाट एप्लाई गर्दा कति लाग्थ्यो र अहिलेको समयमा कति लाग्छ र माल्टा आइसकेपछि तपाईँहरूले जब चेन्ज गर्नु भने कति हजुरहरूले चाहिँ वर्क पर्मिट फीको लागि तपाईँहरूले पेमेन्ट गर्न सक्नुहुन्छ। आउँदै गरेको अगस्त 1 देखि चाहिँ माल्टा वर्क पर्मिट फीमा परिवर्तन आउँदैछ र के कति फी लाग्छ भन्ने बारेमा म हजुरहरूलाई यस भिडियोमा सम्पूर्ण फीको बारेमा जानकारी दिनेछु। नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। हामीले माल्टा सम्बन्धी विभिन्न बुँदाहरूमा भएका परिवर्तनहरू सबै हजुरहरूको लागि चाहिँ ए टु जेड डिटेल्स हामीले ल्याउनेछौँ यस वर्क इन युरोप युट्युब च्यानलमा। आउनुहोस्, भिडियोको सुरु गरौँ। पहिले वर्क पर्मिटको लागि 300 युरो तिर्नु पर्थ्यो भने अहिले वर्क पर्मिटको फी अलमोस्ट डबल गरिएको छ, जसको मतलब हजुरहरूले 600 युरो तिर्नुपर्ने हुन्छ। अब चाहिँ जति पनि साथीहरू जुनसुकै कन्ट्रीबाट एप्लाई गरिरहनु भएको छ उहाँहरूले वर्क पर्मिटको लागि माल्टा वर्क पर्मिट फी चाहिँ 600 युरो तिर्नुपर्ने हुन्छ। तर जति पनि साथीहरू माल्टामै हुनुहुन्छ र उहाँहरूले चाहिँ जब रिन्यू गर्न पर्यो अथवा सेम कन्ट्र्याक्ट रिन्यू गर्नु पर्यो भने 300 युरो तिर्नु पर्थ्यो भने उहाँहरूले मात्र 150 युरो तिरे पुग्छ। हजुरहरूले जब परिवर्तन गर्नुभयो अथवा जब चेन्ज गर्नुभयो भने हजुरहरूले 600 युरो तिर्नुपर्ने हुन्छ र पहिलेको समयमा 300 मात्र तिर्नु पर्थ्यो भने अहिलेको समयमा डबल हजुरहरूले तिर्नुपर्ने हुन्छ यदि हजुरहरूले जब चेन्ज गर्नुभएको खण्डमा। यदि हजुरहरूले चाहिँ हेल्थ केयरमा अथवा कुनै पनि हेल्थ लाइनमा चाहिँ एप्लाई गर्नु भएको छ भने हजुरहरूले वर्क पर्मिटको लागि 150 मात्र तिर्नुपर्ने हुन्छ। माल्टामा हजुरहरूले कुनै पनि जब गरिरहनु भएको छ र हजुरहरूको जबमा प्रमोसन हुन्छ भने पनि हजुरहरूले 300 युरो तिर्नुपर्ने हुन्छ। यदि हजुरहरू वेटर गरिरहनु भएको छ, सुपरभाइजर हुनुभयो भने हजुरहरूले 300 युरो तिर्नुपर्ने हुन्छ। यदि हजुरहरूले जुनसुकै फिल्डमा गर्नुहुन्छ, हजुरको पोजिसनमा चाहिँ प्रमोसन हुन्छ भने हजुरहरूले 300 युरो तिर्नुपर्ने हुन्छ। र सबैभन्दा राम्रो गुड न्युज चाहिँ यदि हजुरहरू माल्टामा हुनुहुन्छ र माल्टाको हजुरहरूको टिआरसी कार्ड पहिलेको समयमा 1 वर्षको हुन्थ्यो भने अबको समयमा माल्टाको टिआरसी कार्ड 2 वर्षको हुन्छ। यदि हजुरहरूको जब कन्ट्र्याक्ट 2 वर्षको छ भने इजिली बन्दछ 2 वर्षको हजुरहरूको टेम्पोररी रेसिडेन्ट पर्मिट, जसलाई टिआरसी कार्ड पनि भनिन्छ। पहिलेको समयमा यदि हजुरहरूले जब गुमाउनु भयो अथवा चाहिँ जबबाट हजुरहरूलाई टर्मिनेसन भयो भने हजुरहरूसँग 10 दिनको टाइम हुन्थ्यो जब खोज्नको लागि भने, तर अहिलेको समयमा हजुरहरूले थप 30 दिनको लागि चाहिँ ग्रेस पिरियड पाउन सक्नुहुन्छ र यदि त्यो टाइममा पनि हजुरहरूले जब पाउन सक्नु भएन भने एक्स्ट्रा 30 डेज हजुरहरूले पाउन सक्नुहुन्छ र अलटुगेदर हजुरहरूसँग जागिर गयो भने 60 डेजको चाहिँ अथवा 60 डेजको हजुरहरूसँग टाइमिङ रहनेछ, जुन पहिलेको तुलनामा 10 दिनको मात्र रहने थियो। र यो चाहिँ नयाँ आउने कामदार अथवा चाहिँ माल्टामा काम गरिरहनु भएका सम्पूर्ण कामदारहरूलाई एकदमै राम्रो गुड न्युज रहेको छ। अहिलेको समयमा चाहिँ अगस्तपछि चाहिँ जति पनि इम्प्लोयरहरूले चाहिँ क्यास इन ह्यान्ड स्यालेरी दिइरहेका छन् ती सबैले चाहिँ अब ब्याङ्किङ वेबाट अथवा ब्याङ्किङ प्रणालीबाट चाहिँ हजुरहरूलाई ब्याङ्कमा चाहिँ पेमेन्ट गर्नेछन्। हजुरको स्यालेरी अबको समयमा हजुरहरूले ब्याङ्किङ मेथडबाट पाउन सक्नुहुनेछ। माल्टामा आउँदै गरेको अगस्तमा ल्याइएको नियम हजुरहरूलाई कस्तो लाग्यो? यो नियम चाहिँ कतिपय साथीहरूलाई लाभदायक छ भने कतिपय साथीहरूलाई चाहिँ अलिकति बढी खर्च हुने देखिएको छ। जति पनि साथीहरू आउट अफ कन्ट्रीबाट एप्लाई गरिरहनु भएको छ, विशेष गरी नेपाल, दुबई, कतार, जति पनि चाहिँ थर्ड नेसनबाट एप्लाई भइरहेको छ, उहाँहरू साथीहरूको लागि चाहिँ धेरै नै चाहिँ खर्च देखिन्छ। र जति पनि साथीहरू माल्टामा हुनुहुन्छ उहाँ साथीहरूको लागि चाहिँ 300 युरोबाट घटेर 150 पुगेको छ, उहाँहरूको लागि चाहिँ राम्रो हो। यदि जति पनि साथीहरूको प्रमोसन हुनेवाला छ र जति पनि साथीहरूले जब चेन्ज गर्न खोजिरहनु भएको छ भने उहाँहरूलाई चाहिँ एकदमै खर्चिलो देखिएको छ। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? हाम्रो भिडियो हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सनुहोला। आउने दिनहरूमा पनि हामीहरूले यसरी नै भिडियो बनाएर हजुरहरूलाई नयाँ नयाँ जानकारीहरू दिनेछौँ र आजको समयको लागि धेरै धेरै धन्यवाद। फेरि पनि भेटौँला अर्को भिडियोमा। हस्त, नमस्ते।